साथीहरू, नर्सरीमा आएर आज चाहिँ म घाँस काट्दैछु। यो घाँस छ नि गाइजहरू, यो घाँस। मेरो काम चाहिँ यही हो होइन, रात दिन घाँस काट्ने नै काम छ। अब के गर्नु साथीहरू। यो छ नि, यो घाँसको नाम चाहिँ इन्दु घाँस हो है साथीहरू, इन्दु। मजाले खान्छ बाख्राले। ल ढोक दिया। रुखमा चढ्नु पर्यो भने कहिले रुखमा चढ्ने बानी छैन है गाइजहरू, मर्छ क्या हो। मलाई चाहिँ रुखमा चढ्न आउँदैन साथीहरू, रुखमा चढ्ने खालको मान्छे चाहिँ म होइन, तर के गर्नु अब बाध्यता भएपछि त चढ्नै पर्दो रहेछ भनेको। ब्याङ्गेटा ब्याङ्गेटा मार्छ क्या यो म छ। ए बचाउ रे यो अबि रोटे पो रहेछ। झन्डै नमर्या रोटे नै रोटे रहेछ साथीहरू। घाँस काट्नु सुको छैन हो, घाँस काट्नु सुको छैन, सजिलो छैन। ओ my God, भन्ने नाखै नकाटे के भन्ने। यो घाँसको नाम चाहिँ हलुडे घाँस हो साथीहरू, बाख्राको लागि काट्दैछु म चाहिँ। यो चाहिँ नर्सरीको घाँस हो है साथीहरू। लु साथीहरू, मैले चाहिँ घाँस चाहिँ झारेँ है, यो माथि चढेर झारेको घाँस, बल्ल बल्ल यति घाँसै झार्यो, झन्डै नमारेको नि, घिस्री घिस्री झरेको। म त झर्ने बेलामा त दुई ठाउँमा टोकेको कि, यहाँनिर यहाँनिर यत्रो फोकाइ भयो आम्मा, अथो कत्रो फोकाइ भएको कि, टटक रोटीले टोकेर यहाँ र यहाँ दुई ठाउँमा टोक्यो नि, आथा था झन्डै नमारेको यो रोटीले त लास्टै टटाउँछ है साथीहरू। रोटीले टोक्दाखेरि चाहिँ म चाहिँ रोटे किरा चाहिँ कस्तो हुन्छ भनेर देखाउँछु तपाईँहरूलाई। आथा था कस्तो टोटाउँछ भने नि, अहिले टोक्ने बेलामा चाहिँ टोटाउँछ, भोलिदेखि चाहिँ लास्टै चिराउँछ। अनि ऊ यहाँ यी साथीहरू, यहाँ यहाँ यसमा यता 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 यसले नै हो टोकेको मलाई, यसले कस्तो हुन्छ यो फेरि। आम्मा भागे, कहाँ भागे त, यो हो मलाई टोक्ने चाहिँ। अलिअलि टटाएको होइन, बाफ्रे अलिअलि छैन फेरि, के गर्नु ए भगवान्, रुखै भरि के। आथा था रातो भएछ यहाँनिर त, बाणले त कम टोकेको होइन, यहाँ माथि रुखमा चढेर बल्ल बल्ल झारेको झन् टोकेर म त कहाँ जाउँ कहाँ जाउँ भएर झन्डै नमरेको। उहाँ चाहिँ हाम्रो बहिनी हो, रुखमा चढिरहेको छ, लड्छ लड्छ ओइ, राम्रोसँग चढ है, लड्छ, समात है, हातले कसिएर समात। घाँस झारिरहेको छ बहिनी चाहिँ साथीहरू, उहाँ देख्नु सक्नुहुनेछ यति ठुलो रुखमा चढेको है। ल साथीहरू, अब चाहिँ म घाँस छिमल्नु परेँ। अथवा घाउ त टोटाइरहेको छ लास्टै। अब चाहिँ यो घाँस छिमल्नु पऱ्यो। यसको घाँस, यो घाँसको नाम चाहिँ हलुडे घाँस हो। बहिनीले झारेको चाहिँ करम घाँस, करम नै भन्छ हामीले चाहिँ। ल साथीहरू, म चाहिँ अब घाँस छिमाल्नु पऱ्यो है त। ल है साथीहरू, हाम्रो घाँस चाहिँ यति यति भएछ है। यो चाहिँ मेरो घाँस, त्यो चाहिँ बहिनीको, मेरो चाहिँ 6 मुठा भएछ, बहिनीको चाहिँ 5 मुठा भएछ। ल साथीहरू, बल्ल बल्ल घाँस छिमलेर मुठा बाँधेर चाहिँ बारिहाल्यो।
अब चाहिँ घाँस काट्ने, घाँस काटेर अब चाहिँ घर जाने। लास्टै गर्मी छ है आजभोलि चाहिँ साथीहरू, गाउँघरतिर यस्तो पसिनै पसिना छ है, गर्मी छ लास्टै, पानी पर्दैन राम्रोसँगले है। के गर्नु, धान पनि त्यस्तै छ, पानी नपरेर खत्तम भइरहेछ, गर्मी छ साथीहरू। के गर्नु है, घाँस काट्दा काट्दै 22 वर्षको उमेर भइसकेछ। 22 वर्ष उमेर मेरो यत्तिकै गयो घाँस काट्दा काट्दै साथीहरू। के गर्नु, जुरुक्क उठ्यो, बाख्रा भैँसीको गोबर सोर्यो, घाँस काट्यो, त्यसपछि फेरि बाख्रालाई घाँस, पाडालाई घाँस, अनि घर जाऊ, भात खाऊ, अनि दिउँसो फेरि अरू घरको काम गर, सुत, अनि भोलि बिहान उठ, घाँस काट भन्दा भन्दै मेरो 22 वर्षको उमेर चाहिँ यत्तिकै घाँस काट्दा काट्दै गयो। यसरी घाँस बोक्दा बोक्दै अचम्मै छ नि है साथीहरू, जिन्दगी देख्दा पनि खै के खै के। घाँस काट्दा काट्दै बुढी हुने भएँ। अब अझै कति वर्ष काट्नुपर्ने हो घाँस। लास्टै गाह्रो छ साथीहरू, घाँस काट्नु चाहिँ फेरि गाह्रो छ है। रुखमा चढ झार, यो त धन्न नर्सरीको घाँस हो, पाखामा त झन् डाँडा काँडा खोला कुना काप्ची हिँड्नुपर्छ है, गाह्रो छ साथीहरू। ल अब चाहिँ हामी घरतिर चल्दिने घाँस बोकेर। 11 बज्न लागिसक्यो है। अब चाहिँ घर जाने घाँस बोकेर। बहिनीलाई चाहिँ गर्मी भएछ ऊ, सल हम्काउँदैछ। नमस्कार गर। मर्यो गर्मीले। ल साथीहरू, अब चाहिँ हामी घाँस बोकेर अब घर जान लागेको है। घाँस गएर फेरि पाडालाई एक एक डोको घाँस खोज्नु छ, भरे झार उखाल्नु जानुपर्छ धानमा है। धान गोडेर सकेको छैन आजभोलि त, धान गोड्नुपर्ने काम छ। अनि पाडालाई पनि घाँस छैन साथीहरू। अब चाहिँ हामी घर गएँ है। ल सबैलाई बाई बाई साथीहरू। हजुरहरूलाई म कस्तो लाग्छ, अब राम्रो लाग्छ भने चाहिँ कमेन्ट गरेर भनिदिनु होला। अनि अब आजलाई चाहिँ म घर जान लागेको। सबैलाई बाई बाई साथीहरू।